नमस्ते सबैजनालाई। आज चाहिँ म चाहिँ हाम्रो रबिन्द्र दाई, हाम्रो डिएसपी रबिन्द्र दाईको बिहामा आएको छु होइन। यहाँ यो पोखराको चाहिँ के भन्छ डाँडानाक यो रवि पार्टी प्यालेसहरूमा आएँ हामी चाहिँ। अनि मेरो भुन्टे रेडी हुँदैछ। हामी चाहिँ पोखराबाट चाहिँ बाइकमा आएको होइन। पानी परेको थियो बाटोमा अनि हिलो हिलो छ्यापियो। अनि यहाँ हेर्नुहोस् यस्तो रमाइलो छ यहाँ। अब भित्र हेरौँ कस्तो भइरहेको छ बिहाको माहौल चाहिँ, सबै हाँसिरहेको छ। हुन्छ यता हेर न एकचोटि।
यो चाहिँ पार्टी प्यालेस हो है। यहाँ चाहिँ मन्त्रीहरूको आगमन भइरहेछ बिहे खानलाई, बिहेको पार्टी खानलाई। अनि हामी पनि बिहेको पार्टी खान आएको। मामु गइराख्नु भएको छ। अनि हामी चाहिँ उता पोखराबाट आएको भएर हाम्रो यहाँ चाहिँ हिलो हिलो जुत्ता खुट्टा हिलो हिलो भएको छ। ओहो, यहाँ चाहिँ स्वागतको लागि राम्री राम्री सोल्टिनीहरू चाहिँ यहाँ स्वागत गरेर बस्नु भएको छ। अगाडि। Thank you, thank you, thank you. यो चाहिँ मलाई एउटी सोल्टिनीले फुल दिइन्, राम्री राम्री फुल। वाउ छ है भित्र चाहिँ। हामी चाहिँ अब भित्र प्रवेश गर्छौँ। अरे वाह, यहाँ चाहिँ खानपिन कार्यक्रम भइरहेको रहेछ है। हामी चाहिँ बिहेमा फुलमालाको लागि लाइनमा बसिरहेछौँ। अब चाहिँ हामी फुलमाला लाउने तयारीमा छौँ। लाइनमा बसेका हामी। मामु, तपाईँ यो बिहामा दुलापट्टिबाट हो कि दुलीपट्टिबाट हो? म दुलीपट्टिबाट है। बिहे खान चाहिँ आइयो तर कुनपट्टिबाट हो थाहा छैन, दुलापट्टिबाट हो कि दुलीपट्टिबाट हो। अलि पछि भोज खाइसकेपछि बल्ल थाहा हुन्छ कुनपट्टिबाट हो। हाम्रो चाहिँ टिका सिका लगाउने है, दुला दुलहीलाई यसो सम्मान गर्ने हामी चाहिँ खानपिनको लागि आइरहेको छ। यहाँ चाहिँ अब खानपिन सुरु भइरहेको छ। हाम्रो खानपिन अब सुरु भइसक्यो। म चाहिँ यो खाने हो, यही खाने, आज यही खाएर जाने हो म। मामुलाई चाहिँ त्यो खुवाउने हो, म चाहिँ यो खाने हो। त्यसपछि फाइनल्ली मैले एउटा एटेन्ड खोरेल पनि टिपिसकेँ। मामु, यो यसो सक्को फालिदिनु त। ठाडो घाँटी ठाडै लाउने हो। यसो यसो दाहिने बायाँ फालिदिनु न। यहाँ मेरो हात मजा आउँदो रहेछ यार, मजा आउँदो रहेछ 8848 खान।
कस्तो मजाले
चाहिँ अब यो खाना खाने लाइनमा छौँ है। यो मलाई चाहिँ यो अरू सबै ठिक लाग्छ है, यो खाना थाप्ने बेला लाइन बस्न बडो झ्याउ लाग्छ, कसैले अगाडिबाट छिराइदिने हुन्थ्यो नि।
मकै खान पाउने भयो नि त तपाईँले आज।
म त यो लाइन बस्दा बस्दा मेरो त्यो खाजा खाने मुडै सकिगयो,
शरीरको इनर्जी सिधै अब फेरि पावर आफै चार्ज गर्ने नि त।
सक्यो। त्यो के भन्छ अघि त्यो सेतो सेतो त्यो 8848 उठाएर ल्याएको थियो नि, सनक्कै पारेको रनक्कै बनायो यार, सनक्कै बनाएको रनक्कै बनायो। अब के गर्ने होला, यो नास्ताको लाइनमा बसेको, यो लाइन पनि तिरिमिरी तिरिमिरी देखिन्छ अहिले त। के भएको, म के गर्नु, म यस्तो मकै खाएर जानु? तेरिका यो भएन गाँठे। आज चाहिँ चट्ट लाएर भुटेको मकै खाइन्छ स्पेसल।
हुन्छ नि त भुटेको मकै। यो त उस गरेको हो क्या, मकै चाहिँ धेरै खानुपर्छ ल।
यसलाई के भन्छ मामु?
क्रन्ची
चिकन क्रन्ची। बाबु यो नि चिकनै हो नि है, सबै चिकन हो, त्यो मात्रै पोक हो, हामी त्यो खाँदैनौँ त्यही भएर।
फस्यो।
Chicken chilli.
अब चाहिँ चट्ट लाएर खानुपर्छ, टक्क लाएर बसेर खानुपर्छ। राई माइला आइसक्यो खाना, राई माइला बिहाको पार्टी खान आइसक्यो। फाइनल्ली राई माइलाले अब चट्ट लाएर खान्छ। 8848 है, 8848। चिरिप्प चिरिप्प सनक्क बनाएको रनक्क बनाउँछ त गाँठे। सुरु गरिसक्यो।
ह्याप्पी म्यारिड लाइफ राई भाउजू।
ह्याप्पी म्यारिड लाइफ ए खाएर हो, happy married life, happy married life है। हाम्रो रेस्पेक्टेड सर के अरे रबिन्द्र गुरुङ, उहाँको चाहिँ हामी बिहे भोज खान आएको। अब अरू त त्यस्तै हो, बिहे भोज चाहिँ छोडिन्न क्या, जसो तसो भयो नि, हिलो हिलो भयो नि, पानी पानी भयो नि, रेनकोट ओढेर हुन्छ कि के गरेर हुन्छ आइहालिन्छ बिहे खान। ल अब म चाहिँ खाना सुरु गरेको, अब हामी चाहिँ खाएर फर्किनुपर्छ है, टक्क लाएर खाने हो फर्किने हो। राई माइलाले अब खाना सुरु गर्छ।
राई माइलाले चाहिँ खाना लाग्यो है यहाँ।
ह्याप्पी म्यारिड लाइफ मामु, ह्याप्पी म्यारिड लाइफ।
भिडियो भयो।
आउनुभयो, अब ढिलो भयो के, अब हिँड्दै थाकेको नि, हामी त हिँड्दै जस्तै थाकेको,
हिजो जानुभयो थियो?
जस्तै थाकेको, त्यो जुत्ताले के बाटो जुत्ताले थाकेर
कति जानुभयो थियो? कहाँ रहेछ नि भाउजूको माइत?
अमरसिंह अनि
आमा हो? ए कुन गाउँको रहेछ?
थाकेको हाम्रो वडा अध्यक्ष राजकुमार दाई सर बसको उसको बाइक
ए हो, बहिनी।
एकछिन है।
हेर हेर, 8848 एक प्याक खाएको, यो एक प्याक खायो अनि यस्तो भयो त। ओइ के भयो? खायो? सोल्टी, सोल्टी नमस्कार, नमस्ते मेरो सोल्टी, सोल्टी।
हाल्दै हुनुहुन्छ है मामु। रसगुल्ला। अनि खै त यहाँ त रस छैन त, गुल्ला गुल्ला मात्रै छ त। के हो यता लुरुक लुरुक पल्टिन्छ अरे के हो रस खै यसको? मलाई यस्तो हेला नगर न हौ, दिने भए रसगुल्ला देऊ, यो रस नदिएर गुल्ला गुल्ला। रसगुल्ला यसलाई भन्छ रसगुल्ला।
र रविन्द्र दाईको बिहामा है हामी चाहिँ हिँडो फोटो खिच्ने, फोटो खिच्ने। ल
फाइनल्ली हामी चाहिँ बिएसए पार्टी सार्टी सब खाइसक्यौँ। अब चाहिँ हामी जाने हो। अनि आज चाहिँ अलि
त्यो एक गिलास वाइन खाएर यस्तो दारू खाएर यस्तो हालत भयो यसको। ल हेर्नु त रक्सी लाग्यो यसलाई, एक गिलासले पनि यस्तो हुन्छ मान्छेलाई। ल हेर्नु, ल हेर्नु, अहिले यसले बेइज्जत गर्छ क्या हो मेरो। ल हेर्नु है, यो चाहिँ हाम्रो रवि महल 2 हो, पोखराको चाहिँ माथि 0 किलोमिटरमा छ भने यो चाहिँ डाँडाको नाक है तल, यो चाहिँ अर्जुन चोक तल है। कति शीतल भयो यो पानी देखेर है। होइन ल हेर्नु पोखराको रवि महल है यो चाहिँ राम्रो देखेछ तर मान्छे देखेको छैन हौ राईमाइला।
फोटो खिचाइदिनु न।
ल हेर्नु मल्छीहरू त देख्नै हुन्न, यस्तो भइजान्छ। त्यसलाई कसरी जोगाउने होला भनेको।
मल्सो भनेको के हो मामु?
ल
मलाई त लागिसकेछ, म तपाईँलाई लान सक्ने हुने होइन। यहाँ छ कुरो।
हामी चाहिँ अब घर जान लागेको है। आजको लागि चाहिँ हाम्रो भ्लग यति नै हो। ल हेर्नुहोस् यहाँ माथि पानी, यहाँ पानीमा एकदम शीतलो भएको छ। माथि खासमा जुन कति राम्रो आएको हेर्नु, एउटा जुन यहाँ छ पोखराको। यो कुन ठाउँ भन्ने थाहा भयो? हाँ, पोखराको रवि महल। कहाँ गयो मेरो ड्राइभर? ल हेर्नु मलाई लाने मान्छेको हालत यस्तो छ है। मामाको पार्टी खाएर साहबको पार्टीमा आएर मलाई घर लान सक्ने कि होइन बिर्खे। अघि राईमाला भएर आएको थिएँ, अहिले चाहिँ बिर्खे भएर बसेछ यो मान्छे। हेर्नु
तपाईँलाई म जसो जसो घर पुऱ्याइदिन्छु।
घर लान्छु भन्छ, अब यस्तोसँग म कसरी जाने है। जान पनि डर डर लागिरहेको छ। हे भगवान्, यो रौसी भन्ने कुरा के होला के है। ल हेर्नु हेलमेट पनि उल्टो उल्टो भयो हौ, यसरी होइन सुल्टो लगाऊ। जाँड खाएर उल्टो लगायो क्या बाजेले हेर्नु पऱ्यो के है होइन।
जाम, तपाईँलाई म घर पुऱ्याइदिन्छु।
ल हेर्नु यस्तो हुन्छ मेरो राईमाइलाहरूले के। यो चाहिँ अहिले चाहिँ खोइ खुइते कामी जस्तै भयो अहिले त हाम्रो गाउँको। के हो?
सोल्टिनीले दिएको फुल, I love you सोल्टिनी, तिमी कहाँ छौ?
अँ
फुल मसँग छ।
अँ
तिमी कहाँ छौ सोल्टिनी? फुल मसँग छ। यही फुल भयो नि तिम्रो सम्झना छ, गोजीमा राख्ने छु।
ल जाऊँ हिँड ल। अब हामी चाहिँ घर जान्छु। अब हाम्रो बिहा चाहिँ सिद्धियो, तर मलाई लाने ड्राइभरको चाहिँ हालत खराब छ है।
तपाईँलाई म जसो तसो भयो नि घर पुऱ्याइदिन्छु क्या।
के हो सिआरपी गाडीमा जाऊँ म?
होइन, यहाँ बस्नु, महिला सिट हो यो,
महिला सिट हो। ल
महिला सिट हो यो, यहीँ बस्नु, महिला सिट हो।
कहाँ गयो, कहाँ गयो? के हो?
सोल्टिनीले दिएको फुल, I love you सोल्टिनी, तिमी कहाँ छौ?
अँ
फुल मसँग छ।
अँ
तिमी कहाँ छौ सोल्टिनी? फुल मसँग छ। यही फुल भयो नि तिम्रो सम्झना छ, गोजीमा राख्ने छु।
ल जाऊँ हिँड ल। अब हामी चाहिँ घर जान्छु। अब हाम्रो बिहा चाहिँ सिद्धियो, तर मलाई लाने ड्राइभरको चाहिँ हालत खराब छ है।
तपाईँलाई म जसो तसो भयो नि घर पुऱ्याइदिन्छु क्या।
के हो सिआरपी गाडीमा जाऊँ म?
होइन, यहाँ बस्नु, महिला सिट हो यो।
महिला सिट हो।
महिला सिट हो यो, यहीँ बस्नु महिला सिट।
राम्रोसँग चलाए सानो।
तपाईँलाई म जसरी भने
आइए ओ जाठा खाल्टो नहाल त। जाठाले मलाई।
घर पुऱ्याए त भयो
12 बजे जाने रहेछ नि। भोलि बिहान 3 बजे। ओइ भित्र बस।
कसलाई भित्र बस्छ नि?
काजी ढोका खोलिदेऊ न।
के भएको?
ओइन खाइदियो रहेछ क्या झुकेर। स्प्राइट भन्दा मेरो ओइन स्वाटै खाइदिएछ क्या, त्यही भएर हो। आमी को हो नि यो? आमी यो को हो नि? को हो नि? के रे सानो, के हो तपाईँ?
होइन, साँच्चै हो र?
ओइन खाइदियो रहेछ क्या।
चक्कु।
भित्र।
खैले खाइदियो फेरि।
यहाँ नि।
हो र, साँच्चै हो र?
होइन।
कट्टु कट्टु तान त, कट्टु तान त, लाग्यो नलाग्यो।
ए कटु बोल्ने त्यहाँ उस खाइदियो रहेछ क्या, मेरो जुठो ओइन खाएर मरेछ कि स्प्राइट भनेर।
बाइकमै आएको त।
अँ।
तान तान, कट्टु तानिदिन्छ ल, तानिदिनु, कट्टु तानिदिन्छ एकचोटि।
दोषलाई के भयो? रक्सी लाग्यो।
पुलिसको हालत यस्तो अझ पुलिस मापासे।
वारी जमुना, पारी जमुना।
ड्युटीवाला पुलिसको दिदी। दमाई बजाइ बजाइ हैरान
साथीलाई रक्सी लाग्यो, ओइल खाइदियो।
त्यसै बाइक चलाउने मान्छेले यस्तो भएर आउँछ, जे पायो त्यही। नाटक के, ऊ फ्रेस भइसक्यो।
साँच्चै हो र भने।
बाथरुममा लगाइदिनु।
अब सुरु भयो है, अब यसले के के खोल्छ अब।
गर्मी भयो भने थाहा।
आमी तिम्रो साथीलाई के भयो?
ल उठाएर ल्याइजाऊ।
पानी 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 आमी पानी।
त्यसलाई बेर पनि लाउन्न, बाउलाई ढाड दुखेर सुत्दा त पानी खानाइदिएको। उहाँ ऊ पानी, आमी उहाँ ऊ पानी ऊ।
त्यो चस्मा र चाबी।
प्रज्वल दाईको तल।
यहाँ पानीमा।
तँलाई पनि नाच।
चिसो पानी हो अरे। आमी अब साथी गर्छ गर्दैन? साथीलाई गर्छ? ऊ यसरी खाएको हेर्न।
कानबाट निस्क्यो, कानबाट। यता कानबाट।
नाकतिर पो पानी त नाकतिर हाल्यो। त्यो दारो सुरुवात धुने होइन, पखाल्ने हो।
यस्तो हुने मान्छेले बाइक ल्याउनु सक्छ जे पायो त्यही। एक्टिङ के।
हल्का लोजिक लाग्नु। पुलिस कसले बनायो?
जङ्गल गरेर विशाल दाइ जसरी आउँछ।
साथीले
दुइटाले पल्सर बाइक लिएर आएर ऊ वा भद्रकाली छोडेर घर
साथी स्याहारेको अरे क्या साथीले फेरि। साथी, तिम्रो साथीलाई सम्झाउन के भएको हो? सोध न, के भएको तिम्रो साथीलाई?
साथी आज झुल।
पिटम है तिम्रो साथीलाई, सबै मिलेर पिटम है। ऊ पिट्छ अब, ऊ सिस्टरले पिट्छ।
मिठाई निल्छ त्यहाँ मुखमा त्यस्तै राख्नु। साथीलाई बिस्तारै सुत भन न।
साथी उहाँ कालीमा त चढी झैँ गरे।
रक्सी लगाएर कि साथीलाई?
पक्कै चढेछ क्या?
कहाँ गयो र खाना हेरेको त वाग्न गएछ है। त्यो मेरो वान स्वाटै खाछ स्प्राइट भनेर।
पक्कै खाएको हो?
अँ।
अनि बाइक कसरी चलायो त अनि?
लन्ठाङ र मन्ठाङ हुँदा कम्ती खाल्टोमा ज्याक्दै ल्यायो त नि।
एकचोटि तपाईँको बसेर आउनु।
बस्दिनँ म। पैसा गर्न लाग्छ।
होइन, त्यहाँ एउटा मल्सीले दिएको फुल थियो अरे, हरायो अरे।
यसरी दस्नु के कसो लाउनु पर्दैन के।
साथीलाई हेर मिठाई ल्याएर दिएको
हाम्रो गेम सुरु गरौँ कि बजी।
साथीलाई मिठाई ल्याएर।
आफै कागज खानुहुन्न।
कुराहरू चाहिँ त्यसरी दियो साथी।
कतिजना भयो?
रक्सी खाइसकेपछि पनि दिन्छ है साथीले।
बाटोमा बाइक बढाएर
खाऊ भन काजी।
5जना हो,
नसकेर उज्यालोमा सुतेको
5 6 ए अँ
5जना खेल्ने हो।
सुते एकछिन 11-12 बज्यो अलिक छोड्यो है।
प्रज्वल हो कि होइन अब?
बिहान उठेर बाइक हाल्नु अनि सुत्नु भयो।
चिडी
राति गेटको आधार भित्र बाहिर म चाहिँ हिँड्दै के भन्नु अब है, उसले उठाउनु सक्दैन।
चुप गर्नु त साथीलाई। अब यसरी रक्सी नखाऊ भन साथीलाई। के हो पानी?
बिहान।
ए साथीलाई भिडियो गर्न लगाएँ हामीले चाहिँ। फोटो नि खिचेको हो
दोष।
लिन्डा।
ए मैले लिएँ।
कति ढिलो गाडी।
के छ खबर? I love lover you.
Prank गरेको साथीले हो।
म त अझ के सोचेँ, अब साथी भयो भने मलाई ढुक्क हुने थियो, साथी झ्याप भएछ अब मेरो
यिनीहरू जस्तो भयो नि।
चलो एन्ट्री गर। हाँसु।
खारि उयो गर्नु।
म त फेरि।